नमस्कार। प्रस्तुत उद्धवप्रसाद भटृराई युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण आत्मीय मित्रजनहरूमा हार्दिक अभिनन्दन गर्दछु। सदा झैँ आज पनि म कुनै एउटा विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको विषय छ अत्यन्त महत्त्वपूर्ण पनि छ र एक किसिमको सन्देशमूलक पनि छ र एक किसिम जानकारीमूलक पनि छ र यहाँहरूले यसलाई हृदयङ्गम गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। साथीहरू, म आज यहाँहरू समक्ष मैले आफूले एउटा लेखेको भनौँ, आफूले अथवा रचना गरेको भनौँ, एउटा पुस्तक छ। जुन पुस्तक यहाँहरूले पढ्नुभयो भने, यसलाई अध्ययन गर्नुभयो भने, यसप्रति श्रद्धा राख्नुभयो भने अवश्य पनि यहाँहरूको कल्याण हुनेछ, यहाँहरूलाई लाभ हुनेछ, यहाँहरूले लाभ प्राप्त गर्नुहुनेछ। पहिला एकचोटि श्रद्धापूर्वक पढेर हेर्नुहोला, अनि मात्रै थाहा हुन्छ। हुन त यो मैले आफैले लेखेको पुस्तक भएको हुनाले मैले धेरै वर्णन गर्नु त्यति उपयुक्त हुँदैन। आफ्नो कुरा जसलाई नै राम्रो लाग्दछ, तर हजुरहरूले पढेर यसको समीक्षा गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। मेरो पुस्तकको नाम हो मुक्त हृदयको आवाज। यो पुस्तकको नाम हो मुक्त हृदयको आवाज। यसको पछाडिपट्टि मेरो आफ्नो परिचय दिएको छ। यो पुस्तकको जम्मा 308 पेज छ। यो पुस्तकमा 308 पेजको यो पुस्तक यो आध्यात्मिक ज्ञान र चरित्रले यसलाई सागरलाई एउटा गागरमा भर्ने काम मैले गरेको छु। प्रयास छ मेरो। यो प्रयासप्रति यहाँहरूले सद्भाव राख्नुहुनेछ भन्ने मैले विश्वासका साथ आज मैले यो कुराहरू राख्न गएको छु। यो 2070 साल वैशाख 6 गते रामनवमीको दिन सार्वजनिकरण भएको हो र त्यति बेला हाम्रो नेपाल सरकारका माननीय सूचना तथा सञ्चार मन्त्री श्री माधव पौडेलबाट यो सार्वजनिकरण भएको थियो। त्यसमा धेरै विद्वानहरू, अतिथिहरूको उपस्थिति रहेको प्रज्ञा प्रतिष्ठानको हलमा सो कार्यक्रम भएको थियो। यस पुस्तकमा सर्वप्रथम मैले सभक्ति समर्पण आफ्नो मातापितालाई गरेको छु अनि त्यसपछि मेरा परम पूज्य गुरुदेव आशीर्वाद दिने स्वामी सच्चिदानन्द विश्वदेव महाराजको फोटो छ र उहाँको नाममा प्रार्थना छ, उपनिषदमा रहेको गुरु प्रार्थना राखेको छु। त्यसपछि भगवान सदाशिव पशुपतिनाथको फोटो छ, सदाशिवजीको फोटो छ, शङ्कर भगवानको फोटो छ र उहाँ पनि आशीर्वाद दिनुहुने भएको हुनाले उहाँको फोटो मैले राखेको छु। त्यसपछि आशीर्वाद दिनुहुने हुने प्रसिद्ध सन्तहरूमा परम परम आदर्श महामण्डलेश्वर श्री 108 स्वामी महेश्वरानन्द पुरीजी महाराजले आफ्नो आशीर्वचनहरू दिनुभएको छ। उहाँ एमए दर्शन वेदान्ताचार्यमा एमए गर्नुभएको हो। उहाँ विद्वान सन्त हुनुहुन्छ, अत्यन्त प्रेमी गुरुदेव हुनुहुन्छ उहाँ। उहाँबाट मलाई यो पुस्तकको सन्दर्भमा पुस्तक सम्पूर्ण पढेर उहाँले यो पुस्तकको विषयमा लेखिदिनु भएको छ र मलाई आशीर्वाद पनि दिनुभएको छ। उहाँप्रति म कृतज्ञ छु। त्यस्तै दोस्रो मलाई आशीर्वाद अथवा यो पुस्तकको मन्तव्य, पुस्तक पढेर साङ्गुपाङ्गु पढेर मन्तव्य दिनुहुनेहरूमा तत्कालीन नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर श्री माधव भट्टराईले मन्तव्य दिनुभएको छ, उहाँले आशीर्वाद दिनुभएको छ, यो पुस्तकको विषयमा लेखिदिनु भएको छ। त्यस्तै हार्दिक शुभेच्छा दिनुहुनेमा संस्कृतविद एवं विद्वान व्यक्तित्व श्री डाक्टर गोविन्द तन्ननज्यूले पनि आशीर्वादका वचनहरू पुस्तकको विषयमा र मेरो विषयमा पनि लेखेर मलाई हार्दिक शुभेच्छा प्रदान गर्नुभएको छ पुस्तकको सन्दर्भमा। त्यस्तै पुस्तकको सन्दर्भमा सबै पढेर पुस्तकप्रति भएका गरेका कुराहरू, पुस्तकमा भएका कुराहरूलाई यथार्थ वर्णन गर्दै विश्व शान्ति अभियानका प्रमुख संरक्षक एवं अध्यक्ष आचार्य भागवत किङ्कर मुरलीधरज्यूले पनि आफ्नो मुक्त हृदयको आवाज सुनेपछि भनेर मन्तव्य दिनुभएको छ। पुस्तकमा अत्यन्त सारगर्भित मन्तव्यहरू रहेका छन् यस पुस्तकमा। र त्यस्तै चिन्तन मनन भनेर स्वयं लेखक उद्धवप्रसाद भट्टराई म आफूले पनि चिन्तन मनन र हार्दिक आभारका शब्दहरू मैले राखेको छु। त्यस्तै अब पुस्तक सुरु हुनुभन्दा अगाडि मङ्गलाचरण अनि त्यसपछि गुरु गणेश वन्दना, भवानी शङ्कर प्रार्थना, गुरु वन्दना र विभिन्न महापुरुषहरूको ज्ञान र आदर्शका कुराहरू यहाँ मैले समावेश गरेको छु। त्यस्तै प्रस्तुत मुक्त हृदयको आवाज पुस्तकमा मङ्गलाचरण, गणेश वन्दना, भवानी शङ्कर प्रार्थना, गुरु वन्दना सहित अरू कुराहरू के दिएको छ भन्दाखेरि जगद्गुरु शङ्कराचार्यको महावाणी, महाभारत वन पर्वमा भएको दिव्य सन्देश, चाणक्य नीति अनि पञ्चतन्त्र, महाभारत, संस्कृत सूक्ति अनि स्वामी सच्चिदानन्द विशुद्धदेवको महावाणी, ऋग्वेदको शब्दहरू, जे कृष्णमूर्तिले बोलेका कुरा, सन्त तुलसीदास, स्वामी परमहंस स्वामी निखिलेश्वरानन्दले भन्नुभएको कुरा, खप्तड बाबा स्वामी सच्चिदानन्द सरस्वती, कवि शिरोमणि लेखनाथ पौडेलले बोलेका, कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नुभएको कविता, स्वामी रामतीर्थ र परम पूज्य श्री श्री रविशङ्करका महान वाणीहरू छन् पुस्तकमा। अब अनुक्रमणिकामा अथवा अनुसूचीमा प्रस्तुत पुस्तकलाई जम्मा 7 भागमा विभक्त गरिएको छ। पुस्तकलाई 7 भागमा विभक्त गरिएको छ, जसमा पहिलो भागमा आत्मज्ञानका महातरङ्गहरू छन् अनि दोस्रोमा योग चिन्तामणि छ। आत्मज्ञानका महातरङ्गहरूमा 15वटा निबन्धहरू राखिएको छ, जसमा ती महत्त्वपूर्ण कुराहरू, आध्यात्मिक चिन्तनका कुराहरू, जीवनका कुराहरू सबै समेटिएको छ। त्यस्तै भाग 2 मा योग चिन्तामणि छ, त्यसमा जम्मा 12वटा निबन्धहरू राखिएका छन्। त्यस्तै भाग 3 मा जीवन दर्शन र साधना छ, जसमा के अरे 9वटा निबन्धहरू राखिएका छन्। त्यस्तै भाग 4 मा मानव जीवनमा ज्ञान र गुरुको महिमा छ, त्यसमा 4वटा निबन्ध छ। त्यस्तै भाग 5 मा पूर्ण स्वस्थ जीवनको आधार एवं चिन्तन भन्ने भागमा 9वटा निबन्धहरू राखिएको छ। भाग 6 मा राष्ट्र, राष्ट्रियता, मानवता र स्वतन्त्रताको सम्बन्धमा 8वटा निबन्धहरू राखिएको छ। त्यस्तै भाग 7 मा व्यक्ति र व्यक्तित्व भन्ने भागमा महान सन्तहरूको छोटो जीवनी र तपस्याको विषयमा 5वटा निबन्धहरू राखिएको छ। त्यस्तै अन्तिममा स्तुति एवं आरती र भजन सङ्ग्रहहरू छन्। भजन सङ्ग्रहहरूमा मधुराष्टकम छ, शिव स्तोत्राणी छ, श्रीकृष्णाष्टकम छ, श्री जगदीश्वर आरती, गुरु प्रार्थना, वेदका महामन्त्रहरू, सज्जनताको औषधि, लेखकका विभिन्न कार्यक्रममा झलकहरू राखिएका छन्। यसरी यो प्रस्तुत पुस्तकलाई एउटा सुन्दर बनाउने कोसिस गरिएको छ, जसमा 308 पेज छन् र पुस्तक अत्यन्त सुन्दरै छ। यहाँले हेर्नुभएमा यसबाट धेरै लाभ लिन सक्नुहुन्छ। पढेर मात्रै मलाई भन्नुहोला राम्रो, मैले त राम्रो भन्छु, तर यहाँहरूले पढेर मात्रै राम्रो नराम्रो भन्नुहोला। राम्रो के छ यसको कमेन्ट गर्नुहोला अथवा यसको समीक्षा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसको मूल्य 325 राखिएको छ। व्यक्तिगत मूल्य 325, संस्थागत रुपियाँ रु 400 राखिएको छ। यो सस्तो मूल्यमा छ। सबैले पढुन्, सबैको हात हातमा पुगोस् भन्ने आशयले यसको मूल्य एकदम मिनिमम मूल्य राखिएको हो। यो पुस्तकको पेज अनुसार यति रकमले यो पुस्तक आउँदैन। यो अत्यन्त सस्तो छ। यसबाट यहाँहरूले लाभ लिनुहुनेछ। र अन्तमा म यहाँलाई अत्यन्त मिठो स्वरमा एउटा भजन सुनाएर, म एउटा स्तुति सुनाएर म बिदा हुन चाहन्छु। जुन स्तुति श्रीमद् वल्लभाचार्यले लेख्नुभएको, वल्लभाचार्य भनेको जगद्गुरु हुनुहुन्थ्यो पूर्वमा, धेरै अगाडिका गुरु हुनुहुन्छ उहाँ, अत्यन्त महान गुरुदेव हुनुहुन्थ्यो। उहाँहरूको ठुलो योगदान रहेको छ हाम्रो हिन्दू सनातन संस्कृतिको उत्थानमा। त्यस्ता महान सन्तले लेख्नुभएको मधुराष्टकम म स्तुति यहाँलाई सुनाएर म बिदा हुन चाहन्छु। धन्यवाद। जय गुरुदेव। अब सुनौ। आधारं मधुरं वदनं मधुरं अधरं अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं। वेणुर्मधुरो रेणुर्मधुर पाणिर्मधुर पादौ मधुरौ नृत्यं मधुरं सख्यं मधुरं मधुराधिपतेरखिलं मधुरं। गीतं मधुरं प्रीतं मधुरं मुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरं। करणं मधुरं तरणं मधुरं हरणं मधुरं स्मरणं मधुरं वमितं मधुरं समितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीथी मधुरा सलिला मधुरं कमलं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। गोपी मधुरा लीला मधुरा युक्तं मधुरं भुक्तं मधुरं दृष्टं मधुरं शिष्टं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। गोपा मधुरा गाभो मधुरा गोपा मधुरा गाभो मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा दलितं मधुरं फलितं मधुरं दलितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्। अधरं मधुरं वदरं मधुरम् अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। धन्यवाद। जय गुरुदेव। ओम शान्तिः शान्तिः शान्तिः।